पैसा पाउँछ बिरामी ल्याउँदा? बिरामीमा पनि दलाली हुन्छ, बिरामीमा पनि कमिसन हुन्छ। यो प्रश्नको जवाफ त नमिल्दा गर्दा झस्काउनलाई यो कार्यक्रम गरिएको छ। एम्बुलेन्सले पैसा पाउँछ, कहिले पायो कसरी भनिस् भन्नुभयो भने सार्वजनिक मञ्चबाट खोल्न लाउनु खोल्न सकिन्छ। त्यो तथ्यविहीन हिसाबले बोलेको होइन। अस्पतालभित्रको आर्थोको नेक्सस त छोड्नुहोस्, उसमा इन्टरनलमा व्हिल चेयरको पनि चाहिँ उपलब्ध व्हिल चेयर छैनन् भनेर फोन आएको थियो। गएर हामी यसो हेरेको, एक्सिडेन्ट केसमा बिल बढाइन्छ धेरै भन्ने छ यातायात व्यवसायको। अहिले आउनुभएको छ उहाँहरू। समस्या छ त्यहाँ, यावत समस्याहरू छन्। एक्सिडेन्ट केसको पैसा ढिलो आउँछ, दुनियाँ लफडा आउँछ, हामी नै आफै जवानी बसी आउँछौँ होइन प्रताप सर? प्लिज लौ न, हामी जिम्मेवार हुन्छौँ, हामी जवानी बस्छौँ भने समस्या छ। तर त्यो समस्या छ भने समस्याको आवरणमा अनावश्यक बिल बनाउन चाहिँ पाइँदैन साथीहरू, त्यो चाहिँ ख्याल गर्नु पर्ला। अब यो हट्यो भन्नुभएको छ डाक्टर साहबले, सरकारी अस्पतालमा लाइन बस्दा बस्दै सधैँ मान्छे
बिरामी भइसकेको छ।
फरक क्षमता भएका मान्छेहरूलाई फरक फरक व्यवहार हुँदैन, सबैलाई जेनरल एउटै मात्रै व्यवहारले पुग्दैन साथीहरू। र महत्त्वपूर्ण कुरा डाक्टर साहब, अब मैले अस्ति तपाईँलाई चाहिँ स्वागत गर्दा पनि मैले भनेको छु, त्यो अपेक्षा सार्वजनिक गरेका छौँ हामीले। 1 बजेपछि अस्पतालको त्यो ओपिडीमा डाक्टर साहबको चाहिँ नेम प्लेटमा आउट, क्लिनिकको नेम प्लेटमा भित्र, यो चिज चाहिँ नहोस्, अब एटलिस्ट नहोस्, नहोला भन्ने कल्पना गरौँ। ओपिडीबाट आउट, अझ यस्तो छ हेर्नुहोस् त, डाक्टर साहबको गाडीहरू त्यो 1 बजे बाहिर जाने डाक्टर साहबको गाडी तपाईँले विचार गर्नु होला, पार्किङमा हुँदैनन्, कहाँ हुन्छन्? सडकमा हुन्छन्। यस लेखेको गाडीका लाइन हुन्छ नि 1 बजीसम्म, फुत्त निस्किन सजिलो हुन्छ भनेर 1 बजेपछि बाटो खाली हुन्छ। त्यही बाटोमा हेरेपछि थाहा हुन्छ ओपिडीमा कति डाक्टर साहब हुनुहुन्छ कि हुनुहुन्न डाक्टर साहब। यो अभ्यास, यो अनुमान होइन, यो यथार्थका आधारमा बोलेको कुरा। यस्ता कुरा ठ्याक्कै आरोप गर्न गाह्रो हुन्छ।